छतबाट टिटिक्क दाँत भन्ने दाजुभाइहरू
यता कन्डिसन
कलर लगाइराख्नु भएको
कति आनन्द।
लापरवाही रे के अरे भेट भइसक्यो हाम्रो। Back, welcome back to MAG vlog. आज चाहिँ म बुरुसबाट सुरु भइसकेको छु। बिहानै बुरुसहरू लाउँछु अनि त्यसपछि म ट्याक्क जानुपर्ने हुन्छ साउको कार्य चाहिँ
घरमा।
साउको फेरि हिजोकै ठाउँमा हामी त्यहाँ काम गर्नु काम हामी जानुपर्ने हुन्छ। त्यहाँ यसो घर सरको व्यवस्था गर्नुपर्ने हुन्छ दाजुभाइहरू होइन। म चाहिँ ट्याक्क बुरुस लाउँछु अहिले ब्याक। ल बुरुस सुरुस लाएर टिटिक्क दाँत टल्काएर गुसु पनि हग्दी अनि त्यसपछि अब हिजो साउको घर बनाएको ठाउँतिर जानुपर्ने हुन्छ दाजुभाइहरू। हामी अहिले माउ दाईहरू गइसक्यो होला। अहिले म अलिक गु हगिदिएर ढिलो भएको हो। अब म जानु खोजिरहेको छु दाजुभाइहरू। ल अहिले उतै भेट्नुपर्छ बाटोतिर। म अहिले गएको दाजुभाइहरू। ल सबैजना अहिले भेट हुनुपर्छ, हेरिराख्नु ब्याक। ल दाजुभाइहरू हाम्रो मामाहरू पनि भेट भइसक्यो, हामी फाइनली ओ
ए ओसप केटा हो, ग्याङ ग्याङ।
भेट भइसक्यो दाजुभाइहरू। हामी चाहिँ ट्याक्क साउ घर हिँडिरहेको छु, यसरी साउ घर हिँडिरहेको छु।
तिमी बोल्दैन के सानो भाषणले ठोक न यार।
हुन्छ बिस्तारी बोल्नु भनेको छ मेरो मामाले चाहिँ, म बिस्तारी बोल्छु। हाततिर आएको जाने गल सला प्याङ्ग लिनुपर्ने दाजुभाइहरू। हजुर
मनोज दाईको कपाल हेरेर त पछाडिको ठिक छ।
आम्मामामा छत्ता दामी छ, दामी। ल दामी छ। ल हामी चाहिँ अब साउ घरतिर जानुपर्ने हुन्छ दाजुहरू, त्यता चाहिँ अलिक देखाउँदिनँ होला। ल अहिले भेट हुनुपर्छ फेरि, हामी फाइनल भेटिसकेको छु। अहिले भेटौँ ब्याक।
लिएन म रतन कार्की जस्तो बोलिदिन्छु, भनेर बोलिदिन्छु। के छ र
ल ल दाजुभाइहरू अहिले भेट हुनुपर्छ, अहिलेको लागि यहीँसम्म ब्याक।
यहाँ रवि आउने, रवि आए पनि केही हुनेवाला होइन, बालेन आए पनि केही हुनेवाला होइन,
ल
केही हुनेवाला होइन।
के हुँदैन, बालेन आए पनि केही हुँदैन।
ओ अनि खतरा हान्छ फेरि हाम्रो मामा दाईहरूले। ल अहिले भेट हुनुपर्छ दाजुभाइहरू, ब्याक ब्याक। दाजुभाइहरू बस्दा बस्दा अङ्कल भात खाँदैछ, कतिखेर खाइसक्ने हो। बस्दा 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 अल्छी लागेर हाम्रो अङ्कलले चाहिँ यहाँ कलर लगाइराख्नु भएको छ। यता हेरिदिनु अङ्कल, ट्याक्क कलर लगाइराख्नु भएको छ हाम्रो अङ्कलले।
ल
बस्दा बस्दा क्या, बस्दा बस्दा खाना कतिखेर खाइसक्ने, हाम्रो ड्याडीले खानै खाइसकेको छैन, त्यही भएर अल्छी लाग्यो। फेरि किन टाइम त्यत्तिकै लस गर्नु भनेर एकछिन अङ्कलसित यसो गफसफ लगाइयो। अङ्कलले चाहिँ ट्याक्क अङ्कलले रङ लगाइराख्नु भएको छ, रङ पुरै यहाँ गेटमा रङ लगाइराख्नु भएको छ दाजुभाइहरू होइन। अङ्कलले अलिक ढिलै गर्छ जस्तो लाग्यो मेरो विचारमा दाजुभाइहरू। त्यही भएर ट्याक्क यहाँ अङ्कलले रङ लगाएको म हेरिरहेको छु कसरी लाउँछ, म पनि त्यसबाट केही सिक्छु कि रङ पेन्टिङमा भनेर हेरिरहेको छु। हाम्रो मामा चाहिँ कहाँ जानु खोज्यो?
मनोज कसै गरौँ आइहाल्छ।
ल ल ल हाम्रो मामा चाहिँ उता जानुभएको छ दाजुभाइहरू होइन। अनि यहाँ हाम्रो के अरे तपाईँको नाम के हो अङ्कल भनिदिनु न?
मेरो राजेश।
राजेश
राधेश राधेश वा
भन्दा तपाईँले सुने होइन राजेश हमालको राजेश है नाम चाहिँ राजेश रे अङ्कल हजुरबुवाको राजेश।
वा बेस्ट बेस्ट
रङ पेन्टिङ लाउनु कति, तपाईँले रङ पेन्टिङमा कति वर्ष काम सिक्नुभयो?
ए मेरो भयो 10 वर्ष भयो।
10 वर्ष।
10 वर्ष। हजुर हाम्रो आन्टी चाहिँ छतबाट भाइरल गराइदिनु भयो भनिराख्नु भएको छ। के भन्नुभएको छ तपाईँलाई भाइरल गराइदिने भन्नु?
नै नै भन्दैन।
आन्टीले त्यसो भन्नुभएको छ, त्यसैले अहिले मलाई लाज लाग्यो। अहिले भेटौँ दाजुभाइहरू, आन्टीले हेरिराख्नु भएको छ। ल अहिले भेट हुनुपर्छ दाजुभाइहरू, ब्याक।
हस्
अहिले भेट हुनुपर्छ भन्नु त अङ्कल, सब्सक्राइब गरिदिनु भन्नु न।
हजुर, अहिले हुन्छ, सब्सक्राइब गरिदिनुहोस्।
कति ज्ञानी, यस्तो ज्ञानी हुनु पऱ्यो हजुरबा जस्तो। ल ब्याक टु यो दाजुभाइहरू फेरि भेट भइसक्यो हाम्रो
आफूतिर फर्काएको छ, हामीतिर गर न।
अनि
दाजुभाइहरू।
आफ्नो मात्र थोपडा कति देखाएको
हिरोहरूको देखाउनु छैन यार, फिल्ममा खेलो भने मलाई सुपरस्टार हुन्छ यार। के हो यार, अहिले पो स्थिति त्यस्तो छ, घरको नाजुक त्यस्तो छ र पो अहिले यस्तो गर्नु पर्यो त। सुपरस्टार हुनु मान्छे हो हामी।
आमा हो
हामीलाई सानो तिना मान्छे
अनि
ओह
सोचेको।
बेल्चा सुरु गर्नु न।
बनाउँदै काम गर्दै कति आनन्द।
हो
तपाईँले पनि धेरै धन्यवाद त्यति भनिदिनु भएकोमा आन्टी। ल हाम्रो केटाहरूले चाहिँ आम्मामामा सक्छ दाजुभाइहरू, माटो साटो फलाइदिएको छैन।
केटा यता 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 भन्छ यसलाई फाँडो त यो दुइटालाई
हजुर त्यसको त म लेट खुस्काइहाल्छु नि मामा, चिन्ता नमान्नु न।
फाँडो र यो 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 म यो यहाँबाट वात कि वात फालिदिन्छु। 2 मिनटमा काम सक्नु पऱ्यो क्या।
ए ल ल दाजुभाइहरू अहिले भेट हुनुपर्छ फेरि यो कामसाम सकेपछि।
हेर्नुहोस् दर्शकबिन,
ल
हेलो एभ्रिवान, सबैलाई नमस्ते होइन। हामीले चाहिँ यो कामहरू होइन सबै डाङडुङ यताउति ढ्यामझुम ढ्यामझुम हानिदिइसक्यो होइन। इँटा पनि आधी बनाइसक्यो, माटो फ्यालेर पुरै सिकिस्तै बनाइसक्यो होइन। मान्छे पुरै एनर्जीमा छ, त्यही हो। जे होस् ज्यान चाहिँ बनाउनु पर्छ क्या केटा हो। खाएर मुला तिमीहरू गाँजा खाइदिन्छौ अनि कहाँ हुन्छ ज्यान? त्यही।
गाँजा खाइदिने, चाक सुकाइदिने, अनि हामी भनेको यहाँ काम गरेर चाक सुक्छ होइन, जिउ बनाइदिने हो क्या केटा हो यार।
अनि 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 त अनि त
अनि त यस्तो हो नि त,
त्यही हो गाई, त्यही हो। सुन्नुभयो होला मामाको र दादाको भनाइ,
दर्शकहरू सुन्नुभयो होला नि त।
केटा हो, गाँजा खानु नराम्रो होइन, राम्रो कुरा हो, तर लिमिट क्रस गर्नु भएन केटा हो।
राम्रो हो राम्रो।
त्यही हो, म चाहिँ खान्न केटा हो, त्यही भएर भनेको हो तिमीहरूलाई।
ल ल दाजुभाइहरू यति भन्नुको लागि यहाँ हामी भेट हुन आँटेको।
इँटा सिटा देखाइदियो।
यहाँ इँटा सिटा हेर्नु होला, यसको पनि व्यवस्था हान्दै र हामीले ट्याक्क त्यहाँ सारिदिएको छु दाजुभाइहरू। ल अहिले भेट हुनुपर्छ। ल दाजुभाइहरू खाजासाजा खाएर अङ्कलकोमा हामी ट्याक्क हिँडिसकि उहाँ कामसाम सबै लापरवाही अरे के अरे ल्यामलुम सकेर आएको। हामीले यहाँ बोइलर लिएर हिँडिरहेको छ हाम्रो दादाले ट्याक्क
पिकनिक हिँड्दैछु साथीहरू, पिकनिक पिकनिक।
पिकनिक रे हाम्रो मामा फेरि पिकनिक भनिन रक्सी खाएको छ अरे। ल दाजुभाइहरू बोइलर चाहिँ अलिक राम्ररी बोक्नु है दाइ, भरे व्यवस्था हान्नुपर्छ पुरै पिस पिस बनाएर। ल दाजुभाइहरू कामसाम सकेरै हामीले त्यो के अरे साउको अङ्कलकोमा के अरे बाबाको ड्याडीकोमा त्यहाँ थोरै उ गर्नु थियो क्या, त्यो घर बनाउँदैछ बलुवाहरू सार्ने ठाउँमा ट्याक्क के अरे उयो झारहरू सफा गर्नुपर्ने थियो, त्यही गरेर आएको। अनि खाजासाजा पनि खायो ड्याडीकोमा। अनि त्यसपछि यहाँ ट्याक्क दाइले लोकल बोकेर हिँडेको छ, अहिले भेट हुनुपर्छ। ल दाजु भाइहरू फेरि भेट भइसक्यो हाम्रो फाइनली। हाम्रो पसल चाहिँ यो मासुको पसल। दाइ त्यहाँ बस्नु त तपाईँले कति छ कटिङमा जान्न, त्यहाँ बस्नु दाइ, बसेको जस्तो गर्नु ट्याक्क। ओइ अनमोल केसीलाई पनि फलो खुवाउने लुक्स भइरहेको छ दाइको। के भयो रिसा त? मासु काट्नु नपाएर दाइ चाहिँ रिसाइराख्नु भएको छ। अनि ओ खुकुरी बोकेर दादा बसिराख्नु भएको छ। यहाँ फेरि हाम्रो मामा पुरै चिल्ला बसिरहेको छ। हाम्रो पसल चाहिँ कहाँनिर छ भने नि ट्याक्क यहाँनिर छ। यता पनि बाटो, यता पनि बाटो, यता जङ्गल, यता हामी यहाँ दिदीमा पुरै कति दिन हाम्रो मामाले चिन्नुहुन्छ, दिदीसँग अलिक कोलो छ, हामीसित खासै भर्खर आएको 2 दिन त भएको, त्यही भएर खासै अनुभव छैन। मान्छेहरूले दायाँ बायाँ बाइकमा जानेहरूले हेरेको हेरेको छ मलाई। यति भन्दै म आजको लागि यहीँ बिदा लिन चाहन्छु। ल सबैजना अर्को भ्लगमा भेट हुनुपर्छ।
हस् त, धन्यवाद।
ल सबैलाई।